अहिले चाहिँ म पोखरा हिँड्न लाग्छु, चाइनिज गुम्बा घुम्न। म र साली हाम्रो छोरी तिनजना भएर मोटरसाइकलमा आज यात्रा गर्दैछौँ। सालीले फेरि भिनाजु मैले चाइनिज गुम्बा गएको छैन, बाटोबाट चाहिँ देखेको छु, यसो घुमेर आउनु पर्यो भनेर भन्नुभयो। त्यो ल जाऊँ भनेर अब आज चाहिँ पोखरातिर जाँदैछु। आज घर जान भनेको घर जान पाइएन, त्यही भएर भिडियो पनि पुरै सुट भएको छैन मेरो। अब भोलितिर घर हिँड्न पर्ला। ल अब हिँड्ने बेलामा भेटौँला। हाम्रो साली रेडी हुँदैछन् पोखरा जानको लागि। छोरी चाहिँ यहाँ ब्रुस गर्दैछन् पोखरा जानको लागि। म पनि जान्छु बाबा भनेर। ल ठिकै छ जाऊँ भनेर भने। ल छिटो छिटो ब्रुस गरेर जाने बेला हुन्छ। हामी चाहिँ अहिले खाना नखाइकन अब जाने हो। अब त्यतिर अब चिकन चाउमिन सोमिन खाएर जान पर्ला, आउनु पर्ला। अहिले हामी तिनजना चाहिँ पोखराको यात्रा गर्न लाग्छौँ। मोटरसाइकल यहाँ छ, मोटरसाइकल हामी हिँड्न लाग्छौँ। ल त अब पोखरातिर भेटौँला। अहिले चाहिँ हजुरहरूलाई चाहिँ मैले चाहिँ भालु पार्कको सिन झुलुक्क देखाइदिउँ भनेर म क्यामेरा अन गरेँ। यो चाहिँ हजुरको भालु पार्कको सिन हो। यो स्याङ्जा र पोखराको बिचमा पर्छ। यो चाहिँ पोखरा जाने बाटो हो। हामी चाहिँ अहिले पोखरा जाँदैछौँ। हामी फर्किने बेलामा यहाँ पस्नेछौँ। गाइज, यो भालु पाहाडको सिन हो। यहाँ भालु पहाड, यो भालु पाहाडको सिन हो। यो भालु पहाड लेखेको छ। यो भालु पाहाडको यो सिनहरू। यहाँ झोलुङ्गे पुल छ, अहिले नयाँ बनाएको। गाइज, अहिले चाहिँ हामी चाइनिज गुम्बाको हामी मुनि छौँ। चाइनिज गुम्बा ऊ त्यहाँ छ। आज मौसम पनि त्यति सफा छैन, तैपनि म जुम गरेर देखाउनेछु। यो चाइनिज गुम्बा हो, डाँडामा छ पोखराको चाइनिज गुम्बा। घरहरू तल छन्, ल हेर्नुहोस्। अहिले हामी चाहिँ चाइनिज गुम्बा आइपुगेका छौँ। भन्नाले चाइनिज गुम्बाको मुनि हामी छौँ, यहाँ मेन सेन्टरमा छौँ। मोटरसाइकल हामी मैले चाहिँ त्यहाँ राखेको छु। यो चाहिँ अब यहाँदेखि चढ्ने हो हामी। अहिले हामी यत्रो बाटो चढेर चाहिँ माथि आएको छौँ। हाम्रो बिचमा हाम्रो साली, यता छोरी, यहाँ छोरी छ। ढल टाढा हात चलाइदेऊ, हात चलाइदेऊ यसरी।
हाई भन्दै गाइसलाई।
ल जाउँ माथि। अहिले हामी माथि जाँदैछौँ। यता उता। अहिले हामी पोखरा गुम्बा माथि चढ्दैछौँ। अहिले हामी गुम्बा पुगिसकेका छौँ। यहाँ टिकटक भिडियो बनाउने अनुमति छैन, तैपनि अहिले चाहिँ म चाइनिज गुम्बामा छु। भिडियो बनाउन अनुमति छैन, म झुलुक्क लुकेर चाहिँ भिडियो बनाउँदैछु। के गर्ने, हजुरलाई चाहिँ अब पुरै भिडियो देखाउने इच्छा थियो, तर बाहिरको सिन चाहिँ देखाउन पाइयो, भित्रको चाहिँ यो गुम्बाहरू देखाउन पाइएन। फेरि थाहा पाउनु भयो भने यहाँ फाइन तिर्नुपर्छ, त्यही भएर झुलुक्क मैले भिडियो हजुरलाई देखाउँछु है। यो चाइनिज गुम्बादेखिको देखेको दृश्य हो। यसो चाहिँ यहाँ मान्छे बस्नुभएको छ। उहाँसँग फोटो खिचेर भ्याइयो। अहिले चाहिँ हामी फोटो खिचेर भ्याइयो। अब हामी यहाँबाट जाने हो। हामीले चाहिँ झुलुक्क चाहिँ भिडियो बनाइयो। भिडियो बनाउन अनुमति छैन, चोर चाहिँ बनाउनु पर्दो रहेछ। सेक्युरिटी गार्ड चाहिँ चारैतिर छन्, भेट्यो भने फेरि फाइन तिर्नुपर्छ। त्यही भएर हामीले चाहिँ भिडियो बनाउन पाएनौँ त्यति राम्रोसँग। जति भिडियो बनायौँ त्यति चाहिँ हेरिदिनु होला। अहिले हामी चाहिँ गुम्बा माथि घुमेर आइसकेका छौँ। यस ठाउँ चाहिँ रमाइलो छ। भिडियो बनाउने अनुमति नै पाइएन, झुलुक्क झुलुक्क लुकेर बनाइयो। त्यही भएर अब हामी अब घुमेर भ्याइयो कि अब घरतिर अब हामी फेरि अब फर्किन लाग्छौँ। हजुर देख्न सक्नुहुन्छ यो गुम्बा मुनिको यो घरहरू हुन्, कति राम्रो छ। उतातिर पनि देखाउनु त। ल अब हामी चाहिँ घरतिर जाउँ। सानीलाई चाइनिज गुम्बा घुमेर आएको कस्तो अनुभव भयो?
एकदम रमाइलो लाग्यो।
रमाइलो छ।
एकदम रमाइलो छ। तपाईँहरू नि घुम्न आउनुहोला। हामी चाहिँ म, मेरो दिदीको छोरी अनि भेनाजु भएर चाइनिज गुम्बा घुम्न गएको थियौँ। अब चाहिँ बाटोमा जाने बेलामा भालुपहाडको झुलुङ्गे पुलमा जानेछौँ। त्यहाँको पनि सिन लिनेछौँ र हेरिदिनु होला।
कस्तो लाग्यो त नि चाइनिज गुम्बा घुमेर आउँदा?
राम्रो लाग्यो।
राम्रो लाग्यो? ए अहिले चाहिँ हामी चाइनिज गुम्बाबाट फर्केर हामी घर जाँदैछौँ। बाटोमा चाहिँ नास्ता खान पर्यो भनेर मोटरसाइकल रोकेर हामी अटोमा बसेका छौँ। यो टोपी चाहिँ फर्किँदाखेरि चाइनिज गुम्बामा किनेको टोपी हो। कस्तो राम्रो छ गाइज। अहिले चाहिँ हामी नास्ता गर्दैछौँ। पोखराबाट आउँदा आउँदा भोक लागिसक्यो, भोक लागिसकेछ। हामी अहिले नास्ता गर्दैछौँ। त्यसपछि हामी अब भालु पार्क घुमेर हामी घर जानेछौँ। गाइज अहिले हामी चाहिँ भालु पार्क भन्छ नि के अरे, भालु पहाड रहेछ।
पहाड।
ल हेर्नुहोस्, हामी चाहिँ खतरा छ, तल खोला छ। अब जाऊँ घर, के हो त्यतिको लागि।